साह्रै दामी।
हेलो, नमस्ते हजुरलाई मेरो च्यानल जेना श्रेष्ठमा स्वागत छ। हजुरले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु नबिर्सिनुहोस् है। अनि हजुरलाई धेरै धेरै माया र सम्झना छ हाम्रोबाट। आज चाहिँ म एक करी बनाउनु लागेको छु, हजुरले अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला है। फर्स्टमा चाहिँ आलु र अन्डालाई उसिने मैले अनि निकालेर केलाएँ। केलाइसकेपछि चाहिँ फोर्कले मजाले घोचिदिएँ। किन घोचेको भने त्यो चाहिँ दुलो हुन्छ नि भित्र, मजाले मरमसलाहरू अन्डाभित्र पस्छ भनेर त्यसरी घोच्नुपर्छ है। अनि मैले त्यो निकालेर चाहिँ फ्राई गर्नुभन्दा अगाडि अन्डाहरूलाई नुन मजाले लगाइदिएको हुन्छु तेलमाथिबाट, किनकि त्यो नुनले चाहिँ टालिँदैन अनि त्यो सक्लो सक्लै अन्डाहरू हुन्छ अनि हजुरको टालेर कचककुचुकहरू हुँदैन, त्यही भएर चाहिँ हजुरले नुन लाउने गर्नु है। अनि अब चाहिँ अन्डाको लागि चाहिँ मरमसलाहरू मजाले फ्राई गरौँ। हजुरले देखिरहनु भएको होला मैले के के लगाएको छु भनेर। सुके खोर्सानी चाहिँ अलिक अगाडि लाउनु पर्थ्यो कि प्याजभन्दा, तर मैले बिर्सेको भएर चाहिँ प्याजभन्दा पछाडि लगाएर केही हुँदैन, that's fine. अलिकति साइडमा लगाएर, बिर्सिनु भएको छ भने साइडमा लगाएर मजाले भुट्दाखेरि भइहाल्छ। अनि हरियो खोर्सानी नि हजुरले पिरो खानुहुन्छ भने चाहिँ हरियो खोर्सानीहरू पनि डल्ले खोर्सानीको पाउडरहरू पनि लाउनु सक्नुहुन्छ, तर अब कतिको पिरो खानुहुन्छ, हामी चाहिँ स्पाइसी धेरै खान्छौँ, त्यही भएर चाहिँ लाउँछु। अनि मैले चाहिँ फ्रोजनको अस्तिको वर्षकै डल्ले खोर्सानी सकेको छैन नि त, त्यही भएर फ्रोजनको डल्ले खोर्सानी लगाएँ। अनि टमाटर लगाएर चाहिँ मजाले भुटेर मजाले अनि भुट्दा भुट्दै अनि डल्ले खोर्सानीको पाउडर पनि लगाइदिएँ। अनि मजाले यसलाई चाहिँ गिलित्त हुने गरी मजाले पाक्नुपर्छ। ब्लेन्ड गर्दा पनि हुन्छ, तर मलाई चाहिँ ब्लेन्डहरू गरेको मन पर्दैन, त्यही भएर। अनि त्यसमाथि मैले गरम मसला नै लगाइदिएको छु। अब हजुरले अघि फ्राई गरेको अन्डाहरू लगाइदिएर अनि आलुहरू लगाएर एकछिन 5 मिनट जसरी चाहिँ छोपेर पकाउनु होला है। अनि यो पनि मरमसलाहरू पनि भित्रहरू पसिसकेको हुन्छ नि त अन्डा र आलुहरूमा। अनि हजुरले चाहिँ त्यो पाकिसकेको हुन्छ, यतिकै खाँदा नि हुन्छ। हजुरले अलिअलि ग्रेभी बनाएर खानु पनि सक्नुहुन्छ। मैले चाहिँ ग्रेभी बनाएको छु। अनि माथिबाट चाहिँ धनियाँ लगाएर चाहिँ अब चाहिँ हाम्रो यो एक करी पाकेको छ। सजिलो छ है, त्यस्तो गाह्रो छैन। अब हजुरले चाहिँ कसरी बनाउनुहुन्छ, म चाहिँ यसरी बनाउने गर्छु अन्डा करी। अब खाना रेडी बनाउँ है। सुँगुरको मासु, आँपको अचार, अनि आलु भुटेको जिरा आलु है, अनि काँक्रा प्याज छ, मेरो हस्बेन्डको लागि नि काँक्रा र प्याज छ। अनि यो चाहिँ स्पाइसी टक्क परेको एक करी पाक्यो, अब खान्छौँ है।
अहिले चाहिँ हामी बेलुकाको खाना खानु लागेको है। अनि यहाँनिर हजुरलाई भनिहालेँ के के छ भनेर। अनि अहिले चाहिँ हामीले दाल पनि ल्याएको छु, बिर्सेछु मैले दाल ल्याउनुको लागि, त्यो भएर फेरि ल्याएको छु। अब खाना स्टार्ट गर्छौँ है हामी।
स्टार्ट।
स्टार्ट गरौँ। दाल हालेर खानुहोस् न ल बुढो, म त मासु उयोसँग खानु पऱ्यो पहिला चाहिँ। फर्स्टमा हजुरलाई है पिरो रहेछ, पिरो भएछ। यो चाहिँ भर्खर बारीबाट फ्रेस कलिलो छ, हेर्नु त यो कति कलिलो काँक्रा छ। बुढालाई चाहिँ मासुको अचार दिएको, मैले चाहिँ भुटेको मासु खाएको है। अन्डा,
साह्रै दामी, मिठो।
धन्यवाद। ओहो, टाङ त फुस्क्यो त,
दाल हालेर खाऊ।
टाङ फुस्क्यो क्या।
पिरो त खप्नु नसक्ने भएछ त। छाला सुँगुरको। अन्डा खानुभएको रहेछ त बुढो,
खायो अघि एउटा। यो खोला खोला।
यसले खोलिदिन्छ र।
नातले।
यो चाहिँ जिरा आलु। खोर्सानी नल्याएको बित्तिकै भएछ, अति पिरो पो भएछ नि। डल्लेको पाउडर
म ठिकै
अनि लामो बोसो।
दाल हाल न, दाल हालेर खाऊ भनेको नि।
चप्पुन्दा चप्पुन्दा हुन्छ त मासु पनि हुन्छ। अर्गानिक काँक्रा कस्तो लाग्यो तपाईँलाई? हुन्छ कलिलो है, कलिलो।
एकदम सही।
दालभन्दा नि यहीसँग खानु पऱ्यो ल आज त। आँपको अचार खानु नि? ए हाल्नु भएको थियो? थिएन नि? किन बुढो अरू कुरा दिनु बार्नु हुने, आँपको अचारले मात्रै त के हुन्छ र अनि तपाईँलाई भन्नु त? आँपको अचार मात्रै बार्नु भएको, काँक्रा खाइरहनु भएको छ।
होइन,
म चाहिँ आज चाहिँ दाल नखाएको ल बुढो। डल्ले खानु नि? डल्ले
हाल्दै।
कैदाको भएछ हौ अन्डा त, त्यो करी त मजाले आलु मोलेर खानु पऱ्यो।
भयो।
प्याज खानुहुन्छ कि हुन्न?
ल।
हजुर
भयो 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 भयो।
उल्टा भयो ल हात सरी ल भयो।
यो पनि पिरो छ नि, लामो खोर्सानी पनि। पानी दिनुहोस् न। Thank you.
Welcome. अन्डा।
अब पिरो भएन भन्नुभएको होइन?
गुड।
अति पिरो है। अन्डा करी त्यति साह्रो मेरो फेभरेट होइन, हजुरलाई नै पहिला नै भनिरहेको थिएँ फेभरेट होइन। आज चाहिँ यति धेरै मिठो लाग्यो कि आफूलाई। मेरो बुढाको त फेभरेट हो नि फेरि। यत्रो खाना खाइदिनु भएको भने अघि अलिकति आउने बित्तिकै, बजारबाट आउने बित्तिकै दिएको थिएँ, अनि फेरि अलिकति खाइदिनु भएको। सबैभन्दा चाट्नी मजा लाग्छ।
मिठो नि पानीहरू। फुल।
मलाई अरूको देखेर मेरो हस्बेन्डलाई होचो देख्नु भएको होला, ऊ केहीमा नि बसेको छैन, म चाहिँ यस्तोमा बस्नेमा बसेको भएर है। म टुलमा, सानो टुलमा बसेको छु नि त। के भन्दा गर्नु न।
जतिजनाले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ तपाईहरुलाई धन्यवाद छ। अनि हाम्रो भिडियो चाहिँ लाइक सब्स्क्राइब गरिदिनुहोस्।
हजुर अनि कमेन्ट गरिदिनु होला। अनि हजुरहरूले कुन कुन कन्ट्रीबाट हेर्नुहुँदैछ पनि लेखिदिनु होला। हाम्रोबाट धेरै धेरै माया छ हजुरलाई, माया र सम्झना छ। अनि हजुरले जसनाको च्यानललाई पनि कति धेरै माया गरिदिनु भइरहेछ, स्मार्टको च्यानलमा पनि कति माया गरिदिनु भइरहेछ नि त, माया साथहरू दिइरहनु भएको छ, त्यसको लागि पनि धन्यवाद। अनि फेरि हजुरलाई हृदयदेखि thank you भन्न चाहन्छु। मेरो छोरीको मोनिटाइज पनि मैले भनेको 3 दिनमै मोनिटाइज भयो है। अनि कस्तो प्राउड लाग्यो मलाई, खुसी लाग्यो। हजुरहरूले मलाई, हामीलाई, मलाई मात्र होइन हामीलाई माया र साथ दिनुभएकोमा हृदयबाट धन्यवाद दिन चाहन्छु। हजुरहरू बेगर त हामी के पनि होइन, हजुरहरूले गर्दा नि हामी यहाँसम्म भएको हो। हजुरहरू बेगर हामी नथिङ है। अनि हजुरलाई धेरै धेरै माया, वान सेकेन्ड We love you all. Bye bye. See you next vlog.